नमस्कार विद्यार्थी भाइ-बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल कबुमा स्वागत छ। कृपया मेरो channel like, share, comment, subscribe गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मेरो च्यानल कस्तो लाग्छ, जस्तो लाग्छ त्यति सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला। र अल नोटिफिकेसन बेल गर्नु भएन भने हजुरहरूले मैले भिडियो अपलोड गर्दा त्यतिकै वाच गर्न सक्नुहुन्न। अल नोटिफिकेसन बेल चाहिँ गर्नुहोला प्रत्येक भिडियो वाच गर्नका लागि है विद्यार्थी भाइ-बहिनीहरू। मैले दिएको भिडियो हजुर कक्षा 10 को रहेको छ। जान्ने विद्यार्थीको लागि त उपयोगी नहुन सक्छ, तर जसले जान्दैन नि, जो कमजोर छ म्याथमा, उसको लागि चाहिँ एकदमै उपयोगी हुन सक्छ भन्ने आशा लिँदै म तपाईहरुलाई अब पार्ट 6 सुरु गर्न गइरहेको छु। पार्ट 6 सुरुमा मैले तपाईलाई क्वेसन नम्बर पार्ट 3 सम्म गराएर मैले तपाईलाई क्वेसन नम्बर 7 सम्म गराएर राखिदिइसकेँ भने यस भिडियोमा म तपाईलाई क्वेसन नम्बर 8 देखि क्वेसन नम्बर 11 सम्म रहेको छ। 11 लास्ट रहेको छ, 11 सम्म गरिदिन्छु। 11 को क र ख रहेको छ, म त्यहाँसम्म गरिदिन्छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्दै पनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै म क्वेसन नम्बर 8 ले के भन्न गइरहेको छ म सुरु गर्न गइहालेँ। क्लास 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार रहेको छ, पार्ट 4 रहेको छ, अनुक्रम र श्रेणी है, अभ्यास 6.1 रहेको छ। अब क्वेसन नम्बर क ले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ, समान्तरीय श्रेणी, हामीलाई समान्तरीय श्रेणी दिएको छ 4 प्लस 10 प्लस 16 प्लस 22 प्लस डटमा कतिवटा सङ्ख्याहरूको जम्मा योगफल 374 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। म तपाईलाई गरिदिन गइहालेँ। यहाँ हामीलाई श्रेणी दिएको छ, हामीलाई पहिलो पद दिएको छ। पहिलो पद ए बराबर हाम्रो 4 रहेको छ। अब समान अन्तर डी लाई हामीले डी गरिन्छ, समान अन्तरलाई हामीले डी ले गरिन्छ, सङ्केत गरिन्छ। हाम्रो समान अन्तर कति रहेको छ? 10 माइनस 4 गर्नुपर्ने हुन्छ, 10 माइनस 4 गर्नुपर्ने हुन्छ। 10 माइनस 4 गर्दा 6 आउँछ हैन। हामीलाई पद सङ्ख्या चाहिँ दिएको छैन, पद सङ्ख्या चाहिँ हामीलाई निकाल्न भनेको छ। पद सङ्ख्या n बराबर वाट रहेको छ भने हामीलाई योगफल दिएको छ, पदहरूको योगफल, जम्मा योगफल भनेको छ। जम्मा योगफल एसएन बराबर हामीलाई 374 दिएको छ। हेर्न सक्नुहुन्छ, माथि दिएको छ। अब हामीले पत्ता लगाउनु पर्ने कतिवटा सङ्ख्याहरू रहेको छन्, हामीले चाहिँ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीलाई थाहा छ लेख्नुस् अनि हाम्रो योगफलको सूत्र लाउनुस्। एसएन is equal to सूत्र रहेको छ हाम्रो n upon 2 into 2a plus n minus 1 into d रहेको छ हाम्रो चाहिँ, यो चाहिँ सूत्र रहेको छ। अब यहाँ ओआरआर लेख्नुस्, यहाँ बिच चाहिँ is equal to भएपछि यहाँ ओआरआर लेख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर रहेको छ। अब एसएन भनेको हामीलाई 374 दिएको छ लेख्नुस्, n upon 2 भनेको हामीलाई दिएको छैन, निकाल्नु पर्ने छ। 2 इन्टु ए भनेको हाम्रो 4 रहेको छ भने प्लस n minus 1 पनि हामीलाई दिएको छैन, n दिएको छैन, d भनेको हाम्रो 6 रहेको छ। यसलाई कोष्ठक ढाकिदिनुस् ओआरआर। अब यो 2 लाई तल दिनुस्, 374 इन्टु 2 गर्नुस् is equal to n लाई जस्तो राख्नुस्। अब यहाँ 4 दुना 8 भयो अनि प्लस अब n 6 n भयो, 6 n लेख्नुस् अनि माइनस n भयो है गुणन गर्दाखेरि भित्र। ल ओआरआर लेख्नुस्। अब यहाँ गुणन गर्दा तपाईँको कति हुन्छ त? 748 हुन्छ। 8 दुना 4 दुना 8 भयो, 7 दुना 14 को 4 भयो, 3 दुना 6 1 7 भयो, is equal to an, एनले भित्र खोलिदिनुस्, 8 एन भयो अनि प्लस 6 एन स्क्वायर भयो, माइनस 6 एन भयो है। ल हेर्नुस्, ओआरआर लेख्नुस्। अनि त्यस्तै गरेर फेरि के गर्नुस् भनिसकेपछि 748लाई यदि राखिदिनुस् अनि यसबाट यो घटाउनुस्, कति भयो त? 2 एन भयो प्लस 6 एन स्क्वायर है। ओआरआर यसलाई त ल्याइदिनुस्, माइनस माइनस भएर हुन्छ, माइनस कमन ल्याइदिनुस्, 6 एन स्क्वायर भयो। अब यो यता आउँदा माइनस हुन्छ, प्लस यता माइनस, यहाँ माइनस कमन ल्याएर खोलेको है। अनि त्यस्तै गरेर अब यहाँ 2 एन भयो यो, अनि यहाँ यो प्लस छ माइनस भयो, 748 is equal to 0 भयो, ओआरआर 748। अब यहाँ 2 कमन लिनुस्, 3 एन स्क्वायर भयो प्लस एन भयो माइनस, यसलाई 2ले भाग गर्दा कति भयो त? यहाँ 2ले गुणन गर्दा यति भयो भने 374 नै भयो है। ल हेर्नुहोस्, is equal to 0, यो 2लाई उता फालिदिनुहोस्, 0 नै भयो। 3 n square plus n माइनस 374 रहेको छ, 374 रहेको छ, is equal to 0। अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ त? यसलाई हामीले यन निकाल्न सकिएन। अब यसलाई हामीले यन ननिकाल्न सकिएपछि अब हामीले यसलाई खण्डीकरण गर्नुपर्ने हुन्छ। खण्डीकरण गर्दाखेरि, गुणन गर्दाखेरि तपाईँको 374 आउने। 374 इन्टु 3 गर्दाखेरि कति हुन्छ? तपाईँको 3 चौको 12, 3 चौको 12 भयो। गुणन गर्दाखेरि तपाईँको टोटल कति हुन्छ भने अब यहाँ मैले गुणन गरिदिन्छु, तपाईँको 372 इन्टु 3ले गुणन गर्नुपर्ने हुन्छ। 3 चौको 12को 2 हातमा लाग्यो 1 भयो, 7 तिया 21, 1 22को 2 भयो, हातमा लाग्यो 2 भयो, अनि 3 तिया 9, 9 10 11 भयो, 11 कति हुन्छ त? 22 हुने। गुणन गर्दा 1122 हुने, जोड्दा घटाउँदा कति हुन्छ त? तपाईँको 1 हुनु भनेको छ। अब हामीले कति अङ्क राख्न सकिन्छ त? तपाईँलाई मैले अलरेडी गरेर गरिसकेको छु। तपाईँको त्यहाँ 34 र 33 राख्नुपर्छ। 34 र 33 गुणन गर्दा तपाईँको 1122 हुन्छ है। तपाईँले गुणन गर्नुहोला। अनि त्यस्तै गरेर मैले यहाँ अब तपाईँलाई गरिदिन्छु 3 एन स्क्वायर प्लस अगाडि कति राख्नु त? 34 माइनस 34 माइनस 33 गर्नुहोस्, यनलाई यन नै राख्नुहोस्, 34 माइनस हो है यो, माइनस 374 is equal to 0 भयो। ओआर अर 3 एन स्क्वायर माइनस plus 34 an minus 33 an minus 374 is equal to 0 है। ल हेर्नुहोस्, अब ओआर अर अब यहाँ 3 कमन लिनुहुन्छ कि यन? यन कमन लिनुहोस्। अब यहाँ यन कमन ल्याएर 3 राख्नुहोस्, प्लस अब 3 कमन ल्याएपछि कति भयो त यहाँ? अब यो 34 नै भयो, यन उता गयो, 34 नै रह्यो है। माइनस 33 कमन लिनुहोस्, 33 कमन ल्याएपछि यन रह्यो, 11 तिया 33, 11 लिनुहोस्, 11 कमन लिनुपर्छ, 11 तिया 33 भयो। यहाँ एउटा यन छ है, अझै 3 यन भयो, अनि माइनस यहाँ 34 नै, प्लस माइनस माइनस प्लस भयो, 34 नै हुन्छ, is equal to 0 भयो। ओआर अर एन माइनस 11 आयो, एउटा एन माइनस 11 आयो भने एउटा 3 एन प्लस 34 आयो है, is equal to 0। अब आइदर गर्नुहोस्, आइदर गरेर हामीले यनको मान निकाल्न सकिन्छ। पहिलो रहेको छ हाम्रो एन माइनस 11 रहेको छ, is equal to 0 भएको छ। Therefore an is equal to कति आयो त? 11 आयो भने, अनि त्यस्तै गरेर फेरि ओआर अर लेख्नुहोस्, 3 एन प्लस 3 एन, ए सरी 34 is equal to 0। अब 3 एन is equal to minus 34 भयो, अनि यो यनलाई यहाँ राख्नुहोस्, is equal to 3ले यता भाग गरिदिनु लगाउनुहोस्, 34 अपन एन 3। अब यहाँ जाँदैन है, अब यो जाँदैन भनेपछि अब यो हाम्रो के छैन त? पोसिबल छैन, यो चाहिँ पोसिबल छैन है। अब यो माइनस आएपछि हाम्रो यो मान चाहिँ हाम्रो पोसिबल भएन, हाम्रो यो मान्यता भएन है। अब देयरफोर पद सङ्ख्या एन is equal to हाम्रो कति आयो त? 11। माथिको नै के भयो त? मान्यता भयो। यति नै के भयो त? एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब यो तपाईँको 8को क को भ्याइयो। अब मैले तपाईँलाई 8को ख को सिकाइदिन्छु, हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस्, अब ख नम्बर क्वेसन रहेको छ। समान्तरीय श्रेणीमा तपाईँको ख नम्बरको समान्तरीय श्रेणीमा पहिलो पद 36 र समान अन्तर 9 6 कतिवटा सङ्ख्याहरूको जम्मा योगफल 540 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि हामीलाई एन नै पत्ता लगाउनु भनेको छ। म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ हेर्नुहोस्, यहाँ पहिलो पद ए बराबर 36 रहेको छ भने समान अन्तर डी बराबर हाम्रो 9 रहेको छ भने पद सङ्ख्या चाहिँ हामीलाई दिएको छैन। पद सङ्ख्या एन बराबर चाहिँ हाम्रो वाट रहेको छ भने जम्मा योगफल चाहिँ दिएको छ है। एसएन is equal to 540। ल हेर्नुहोस्, अब हामीले यसमा चाहिँ अन्तर पत्ता लगाउनु परेन है, अन्तर हामीलाई निकाल्न परेन, डाइरेक्ट दिएको छ। अब हामीलाई थाहा छ, के थाहा छ त? एसएन बराबर n upon 2 into 2a plus n minus 1 into d, हाम्रो चाहिँ यो सूत्र रहेको छ। ओआर अर गर्नुहोस्, एसएनसँग 540 राख्नुहोस्, is equal to n upon 2 हामीलाई दिएको छैन, जताततै राख्नुहोस्, इन्टु 2 इन्टु ए भनेको ठाउँमा हामीलाई 36 राख्नुहोस्, अनि प्लस n minus 1 दिएको छैन, n minus 1 दिएको छैन जस्ता राख्नुहोस्, यहाँ 9 राख्नुहोस्, डीमा हामीले 9 राख्नुहोस्, ओआरआर। यो गुणन गरिदिन ल्याइदिनुहोस् यता 540 इन्टु 2 भयो is equal to n into 36 दुना कति भयो त 72 भयो, प्लस 9n भयो, माइनस 9 भयो। ल हेर्नुहोस्, यसले खोल्दाखेरि है भित्र ओआरआर 5 दुना 10 को 0 भयो, 4 दुना 8 भयो, 5 दुना 10 भयो, 1080 भयो है। ल हेर्नुहोस्, is equal to an 72 n, 72 n plus 9 n square, यता गुणन गर्दा स्क्वायर भयो, माइनस 9 एन भयो। ल हेर्नुहोस्, 72 एनमा 9 एन घटाउनुहोस्। अब 1080 is equal to 72मा 9 घटाउँदा कति हुन्छ त तपाईँको 62 भनेपछि 63 हुन्छ, 63 n plus 9 n square भयो। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ओआरआर यसलाई त ल्याइदिनुहोस्, माइनस भएर आउँछ, माइनस भएर आएपछि यहाँ 9 माइनस माइनस 9 लेख्नुहोस्, यो माइनस कमन ल्याइदिनुहोस् है। अनि यो प्लस यता आउँदा माइनस भएर आउँछ, प्लस 63 भयो, 63 एन भयो। अनि यो प्लस छ, यो माइनसले खोल्दाखेरि यो माइनस भयो, कति भयो त 1080 भयो, is equal to 0 लेख्नुहोस्। अब यसले त माइनस फालिदिनुहोस्, 0 भइहाल्यो। अब तपाईँले यहाँ 9 कमन ल्याइदिनुहोस्, 9 कमन, यो यता फाल्दाखेरि 0 हुन्छ है, यसलाई केही गर्नु पर्दैन, माइनसलाई ब्राकेटभन्दा उता फालिदिनुहोस्। 9 कमन लिनुहोस्, एन स्क्वायर भयो, प्लस 9 3 9 7 63 भयो, 7 एन भयो, माइनस। अब यहाँ तपाईँले 9ले भाग गर्नुहोस् 1080लाई कति हुन्छ है। ल हेर्नुहोस्, अब यहाँ 1080लाई 9ले भाग गर्दाखेरि कति हुन्छ त 120 फेर जान्छ है, is equal to 0। यो 9लाई उता फालिदिनुहोस्, ORR n square plus 7 n minus 120। अब हाम्रो is equal to 0। अब यसमा पनि हामीले के गर्नु पर्यो, यसमा पनि एनको मान निकाल्न सकिएन। अब हामीले यसमा पनि के गर्नु पर्यो त खण्डीकरण गर्नु पर्यो। अब खण्डीकरण गरिदिन्छु म तपाईँलाई। गुणन गर्दा तपाईँको 120 हुने, जोड्दा घटाउँदा कति हुन्छ तपाईँको 7 हुने भनेको छ। 15 इन्टु 8 गर्दाखेरि कति हुन्छ 120। ल हेर्नुहोस्, 15मा 8 घट्दाखेरि 7 हुन्छ। ल हेर्नुहोस्, एन स्क्वायर प्लस 15 minus 8 n minus 120 is equal to 0। N square plus 15 n भित्र खोल्नुहोस्, minus 8 n minus 120 is equal to 0 भयो। ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब एन कमन लिनुहोस्, तपाईँले एन कमन लिनुहोस्, एन रह्यो 15 भयो। अब माइनस 8 कमन लिनुहोस्, अब एन एनै भयो, माइनस माइनस प्लस भयो, यहाँ 15 फेर जान्छ, is equal to 0। ORR n minus 8 भयो एउटा, एन प्लस 15 भयो, is equal to 0। अब आइदर गर्नुहोस्, EITHER either गर्नुहोस्। अनि हाम्रो एउटा मान के आयो त n minus 8 is equal to 0, therefore n is equal to 8 भयो। एउटा मान कति आयो त हाम्रो 8 आयो भने अर्को मान हाम्रो n minus plus 15 is equal to 0, ORR लेख्नु होला, therefore n is equal to minus 15 आयो। अब यो हाम्रो मान्यता छैन है, यो मान चाहिँ हाम्रो मान्य छैन। हाम्रो मान्यता के हो त पद सङ्ख्या, पद सङ्ख्या n is equal to हाम्रो 8। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, 8को ख पनि भयो। अब त्यस्तै गरेर फेरि अब 9 नम्बरको रहेको छ। अब म तपाईँलाई 9 नम्बरको सिकाइदिन्छु, हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 16 नम्बरको क्वेसन रहेको छ, सोह्र ए सरी 9 नम्बरको क्वेसन रहेको छ। अब 9 नम्बरको क्वेसनले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ। सामान्तरीय श्रेणीको तेस्रो पद माइनस कति भनेको छ 15 र आठौँ पद 10 भए पहिलो 16वटा पदको योगफल पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यसमा चाहिँ योगफल पत्ता लगाउनु भनेको छ। म तपाईँलाई गरिदिन्छु। यहाँ हामीलाई T3 दिएको छ, तेस्रो पद, तेस्रो पद T3 बराबर हामीलाई दिएको छ माइनस 15 दिएको छ। अनि हामीलाई आठौँ पद है, आठौँ पद T8 बराबर हामीलाई कति 10 दिएको छ भने हामीलाई जम्मा पद सङ्ख्या हामीलाई कति भनेको छ, पहिलो 16वटा पदको भनेको छ। पद सङ्ख्या हामीलाई कति दिएको छ त 16 दिएको छ। अब हामीलाई एसएन चाहिँ निकाल्न भनेको छ, योगफल, योगफल 16 वटा सङ्ख्याको एसएन हामीलाई चाहिँ निकाल्न भनेको छ। यसरी त्यहाँ वाट भयो। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ त? अब हेर्न सक्नुहुन्छ। अब हामीले क्वेसन यसमा चाहिँ हामीले डाइरेक्ट एसएनको सूत्र लाउन सकिँदैन, हामीले एसएनको सूत्र लाउन सकिँदैन। हामीले चाहिँ अर्को सूत्र टिएनको सूत्र चाहिँ हामीलाई थाहा छ। के छ त? TN is equal to A plus N minus one into D भन्ने हाम्रो चाहिँ एउटा सूत्र थाहा छ। हामीले यही सूत्रको आधारमा हामीले समीकरण इक्वेसन बनाउँछौँ। इक्वेसन बनाएपछि तपाईँको हामीले इक्वेसनलाई सल्भ गरेर हामीले चाहिँ एसएनको मान निकाल्न सकिन्छ है। हामीलाई चाहिएको छ डी चाहिएको छ, डी पनि हामीले यसबाट निकाल्न सकिँदैन। त्यसैले अब हामीले समीकरण बनाउनु पर्ने छ। टी थ्री लाउनुहोस्, is equal to A plus T three भनेको हामीले यहाँ T plus T minus one। ल हेर्नुहोस्, अब हामीले यन भनेको ठाउँमा थ्री राख्न पाइयो, थ्री माइनस वान इन्टु डीको डी नै राख्नु पर्यो है। ल हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँहरूले अब यहाँ टी थ्री भनेको त हामीलाई दिएको छ, कति दिएको छ त यहाँ हामीलाई टी थ्री भनेको हामीलाई चाहिँ माइनस 15 दिएको छ, ओआर अर लेख्नुहोस्, is equal to ए भनेको दिएको छैन जस्तो त राख्नुहोस्। अब यहाँ कति भयो त? थ्री डी माइनस डी भयो है, OR or minus 15 is equal to A plus two D भयो है। ल हेर्न सक्नुहुन्छ। ओआर अर यसलाई उता ल्याइदिनुहोस्, यसलाई उता ल्याइदिनुहोस्, यसलाई उता ल्याइदिँदाखेरि माइनस हुन्छ, यसलाई उता लाँदा पनि माइनस हुन्छ, माइनस माइनस काटिन्छ, यहाँ जे छ त्यही नै हुन्छ है, is equal to minus 15। यो समीकरण हाम्रो आई भयो। ल हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर अब तपाईँले फेरि त्यस्तै अब हेर्न सक्नुहुन्छ। त्यस्तै अब हामीले के गर्न सकिन्छ फेरि TN is equal to A plus N minus one into D गर्न सकिन्छ है। टी हामीलाई अब एट निकाल्न पर्यो। टी एट निकाल्दाखेरि हामीले A plus eight minus one into D। ल एट भनेको हामीलाई दिएको छ, टी एट भनेको हाम्रो कति दिएको छ? 10 दिएको छ, is equal to A plus यहाँ एट डी माइनस डी भयो। ल हेर्न सक्नुहुन्छ। OR 10 is equal to A plus seven D भयो। ल हेर्न सक्नुहुन्छ। अब ओआर यसलाई यता जाँदा माइनस हुन्छ, यसलाई यता जाँदा माइनस हुन्छ, माइनस माइनस काटिन्छ, यहाँ जे छ त्यही नै हुन्छ है। A plus seven D is equal to 10, यो समीकरण डबल I है। ल हेर्नुहोस्, अब हामीले केही गर्नु पर्दैन, समीकरण आईबाट डबल I घटाइदियो भने हाम्रो के हुन्छ त? ए काटिन्छ, त्यसपछि हाम्रो डीको मान चाहिँ आउँछ है। ल हेर्नुहोस्, समीकरण आईबाट समीकरण डबल I घटाउँदा, ल हेर्नुहोस्, अब दुईटा समीकरण लेख्नुहोस् तपाईँले। अब पहिलो समीकरण हाम्रो के छ? A plus two D is equal to minus 15 रहेको छ भने दोस्रो समीकरण के छ? A plus seven D is equal to 10 रहेको छ। अब यसलाई घटाइदिनुहोस्, माइनस भयो, यहाँ प्लसको ठाउँमा माइनस भयो, यहाँ प्लसको ठाउँमा माइनस भयो, अनि यहाँ प्लस छ, यहाँ प्लस छ है विद्यार्थी हुनाले यहाँ माइनस भयो। ल हेर्नुहोस्, यो प्लस माइनस काट्यो। अब टूमा सेभेन डी घट्दाखेरि माइनस फाइभ डी भयो, is equal to अब यहाँ कति भयो त? माइनस यहाँ जोडिदियो 20 भयो, प्लस प्लस गरेर जोडिन्छ है विद्यार्थी भाइहरू, प्लस प्लस गरेर जोडिन्छ अनि यहाँ अगाडि प्लस आउँछ, अनि यो प्लस र यो प्लस के भयो त? काट्यो, ओआर अर लेख्नुहोस्। अब डी बराबर 25 अपन फाइभ, फाइभले 25लाई फाइभ फेर काट्यो, देयरफोर डी बराबर फाइभ। ल हाम्रो डी बराबर फाइभ आयो। ल हेर्नुहोस् विद्यार्थी भाइहरू, अब डी बराबर फाइभ आयो भने अब हामीले के गर्नुपर्ने हुन्छ? डीको मानलाई समीकरण आईमा राख्दा हामीले डीको मानलाई समीकरण आईमा राख्नुपर्ने हुन्छ। अब समीकरण आई हाम्रो के छ? A plus two D is equal to minus 15 रहेको छ। ओआर अर लेख्नुहोस्, is equal to बिचमा is equal to भएपछि यता ओआर अर लेख्नुपर्छ, नत्र नम्बर काटिन्छ है। ए भनेको दिएको छैन, टू इन्टु फाइभ भयो, is equal to minus 15, OR A is equal to A plus लेख्नु चाहिँ एकचोटि 10 भयो, is equal to minus 15 भयो। OR A is equal to यो माइनस यता जाँदा, यसरी प्लस यता जाँदा माइनस भयो, 15 माइनस 10, ओआर ए बराबर कति भयो त तपाईँको? यो माइनस माइनस प्लस भएर जोडिन्छ, 25 भयो, माइनस 25 भयो। ल हेर्नुहोस्, अब ए को मान हाम्रो कति आयो त? माइनस 25 आयो। अब म तपाईँलाई फेरि यहाँबाट माथि गरिदिन्छु है, यहाँ माथि गरिदिन्छु, यहाँ हेर्दै जानुहोस् है। अब मैले यति नै गरिदिन्छु तपाईँलाई। अब हामीले एसएन निकाल्नु पर्ने हुन्छ। अब एसएन निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, एसएन is equal to हाम्रो सूत्र रहेको छ एन अपन टू into 2a plus n minus 1 into d रहेको छ। हाम्रो चाहिँ यो चाहिँ सूत्र रहेको छ एसएनको। हामीलाई एसएन निकाल्नुपर्ने हुन्छ। एन भनेको हामीलाई 16 दिएको चाहिँ छ, हेर्नु 16 अपन 2 भयो। अनि इन्टु 2 भनेको इन्टु ए भनेको हाम्रो -25 आयो। अनि प्लस एन भनेको हाम्रो सरी 16 दिएको छ, माइनस वानको वान नै भयो, डी भनेको हाम्रो 5 आयो। ल हेर्नुहोस् तल आएको छ है 5 is equal to 8 दुना 16 भयो, सरी 2 8 16 भयो। त्यस्तै गरेर 25 इन्टु 2 भनेको माइनस 15 भयो। अनि प्लस तपाईँको यहाँ 15 इन्टु 5 भनेको 75 भयो। ल हेर्नुहोस् अब यहाँ घटाइदिनुहोस् 8 इन्टु तपाईँको कति भयो त यहाँ 25, 25 इन्टु 8 भनेको कति भयो त 8 पञ्चे 40को शून्य भयो। अनि 8 दुना 16, 16 र 4 कति भयो त 20को शून्य, 20 नै भयो। ल हेर्नुहोस् यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, हाम्रो एसएन कति आयो त, योगफल कति आयो त हाम्रो योगफल हो है। एसएन भनेको योगफल भनेको हाम्रो 16 हो है यहाँ। ल हेर्नुहोस् 16 सङ्ख्यामा हाम्रो कति आयो त, देयरफोर योगफल एस 16 बराबर 200 एन्सर। ल हेर्नुहोस् 200 हुन्छ। लेख्नुहोस् तपाईँले जे लेख्ने लेख्नुहोस् है। ल अब त्यस्तै गरेर ख नम्बरको रहेको छ, क नम्बरको भयो यो। अब ख नम्बरको म गरिदिन्छु, तपाईँले हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस् अब ख नम्बरको मैले क्वेसन सारिसकेँ, हजुरले पनि सार्नुभयो होला। अब त्यस्तै गरेर म गरिदिन गइहालेँ, तपाईँहरूले पनि गर्नुहोला हेरेर। यहाँ हामीलाई अब पाँचौँ पद भनेको छ, पाँचौँ पद T5 is equal to हाम्रो 10 दिएको छ भने अब हामीलाई एघारौँ पद दिएको छ T11 is equal to 22 भने हामीलाई पद सङ्ख्या चाहिँ कति दिएको छ त, एन बराबर हाम्रो 20 दिएको छ। अब हामीलाई जम्मा हामीलाई 20वटा पदहरूको योगफल निकाल्न भनेको छ। S20 is equal to what, हामीलाई थाहा छ, हामीलाई के थाहा छ त TN is equal to A plus n minus 1 into D, यो चाहिँ हाम्रो सूत्र रहेको छ हैन। अब यो सूत्रबाट हामीले चाहिँ निकाल्न सकिन्छ, हेर्नु होला विद्यार्थी भाइबहिनीहरू। यो सूत्र बाहेक हामीले एसएन निकाल्न सकिँदैन, किनभने हामीलाई डी पनि दिएको छैन, ए पनि दिएको छैन, एन दिएको छ, एन मात्र दिएर हामीले निकाल्न सकिँदैन है। र त्यस्तै गरेर हाम्रो T5 भनेको छ is equal to A plus 5को ठाउँमा एनको ठाउँमा हामीले 5 राख्न सक्यौँ, 5 माइनस 1 भयो इन्टु डीलाई डी नै राख्नुहोस् है, ओआर अर भयो। अब T5 भनेको हामीलाई 10 दिएको छ is equal to A plus 5d भित्र खोल्नुहोस् माइनस डी भयो, OR 10 is equal to A plus 5 डीमा D घटाउँदा 4d भयो। अनि यसलाई यता ल्याइदिनुहोस्, यसलाई यता ल्याइदिनुहोस् है, OR A plus 4d is equal to 10। हाम्रो यो समीकरण आई मान्नुहोस् तपाईँले यसलाई हैन, यसलाई आई मान्नुभयो। त्यस्तै हाम्रो T11 दिएको छ is equal to A plus n भनेको ठाउँमा 11 राख्नुहोस्, माइनस 1 भयो इन्टु डीको डी नै राख्नुहोस् है। T11 भनेको हामीलाई दिएको छ, कति दिएको छ, 22 दिएको छ, A plus 11 D minus D भयो, OR 22 is equal to A plus 10 D भयो होइन। ल यसलाई त ल्याइदिनुहोस्, यसलाई त ल्याइदिनुहोस् है, OR A plus 10 D is equal to 22। यो समीकरण डबल I मान्नुहोस्। त्यो पहिलोको ए नम्बर गरेदेखि चाहिँ हो, सेम उस्तै छ, हजुरहरूले प्रोसेस मात्र बुझ्नु पर्यो है कसरी गर्ने भनेर। अनि समीकरण आईबाट समीकरण डबल I घटाउँदा, ल समीकरण आईलाई लेख्नुहोस् पहिला। समीकरण आई हाम्रो के छ त, A plus 4d is equal to 10 छ। समीकरण डबल I के छ त, A plus 10d is equal to 22 रहेको छ। यसलाई घटाउनुहोस्, यहाँ माइनस प्लस र माइनस लेख्नुहोस्, यहाँ प्लस र माइनस लेख्नुहोस्, यहाँ प्लस र माइनस लेख्नुहोस् है। यो ए र ए काटिएको है, प्लस माइनस भएर काटिएको है। ल अब यहाँ माइनस 4 डीमा 10 डी घट्दा 6 डी भयो is equal to, अब यहाँ 10मा 20 2 घटाउँदाखेरि माइनस 12 भयो। यो माइनस र यो माइनस कट भयो। अनि देयरफोर सरी ओआरआर डी बराबर 12 अपन 6 भयो। यसले यसलाई काट्दाखेरि कति फेर गयो त? 2 फेर गयो। देयरफोर डी बराबर 2 भयो है। ल हेर्नुहोस्, अब डी को मानलाई समीकरण आईमा राख्दा गर्नुहोस्। अब a plus 4d is equal to 10 छ, ORR a plus 4 into 2 is equal to 10, ORR a plus 8 is equal to 10 भयो, ORR a is equal to 10, यो त जाँदा माइनस भएर हो 8 भयो। अनि त्यस्तै गरेर देयरफोर ए बराबर 2 भयो। हाम्रो ए बराबर 2 आयो, डी बराबर पनि 2 आयो। अब हामीले निकाल्नु पर्ने के छ त? एसएन छ, एस 20 छ है। एस 20लाई म तपाईँलाई निकालेर देखाइदिन्छु, यति गरिदिन्छु है। ल हेर्नुहोस्, ल S 20 is equal to सूत्र रहेको छ तपाईँको n upon 2 into 2a plus n minus 1 into d is equal to, अब एन भनेको हाम्रो 20 दिएको छ, अपन 2 लेख्नुहोस्, इन्टु 2 इन्टु ए भनेको हाम्रो कति आयो त? 2 आयो, प्लस एन भनेको 20 रहेको छ, माइनस 1 गर्नुहोस्, इन्टु डी भनेको नि हाम्रो 2 आयो है। Is equal to यसले यसलाई कति फेर काट्यो त? 10 फेर काट्यो। अनि यहाँ कति भयो त? 4 भयो, प्लस 92, 19 इन्टु 2 गर्दाखेरि 38 भयो, is equal to 10 into कति भयो त? 38मा 42 भयो, is equal to 420 भयो। देयरफोर जम्मा योगफल S 20 is equal to कति आयो त तपाईँको? 420 हुन्छ लेख्नुहोस्। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब यति गरेपछि हाम्रो चाहिँ 9को ख पनि भइयो। अब रहेको छ हाम्रो 10 नम्बरको क रहेको छ। हेर्नु होला, माया गरिदिनु होला, म 10 नम्बरको क्वेसन सारिदिन्छु अनि तपाईँलाई सिकाइदिन्छु है। ल हेर्नुहोस्, हेर्नुहोस्, अब त्यस्तै गरेर क्वेसन नम्बर 10ले के भनेको छ? 10ले क्वेसन नम्बर समान्तरीय श्रेणीको पहिलो 6 पदको योगफल 75 र पहिलो 12 पदको योगफल 390 भए पहिलो 20 पदको योगफल पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई के भनेको छ? अब यसमा योगफल दिएको छ, 6वटा पदहरूको योगफल भनेको छ। अब यहाँ तपाईँले बुझ्नुपर्ने के छ भने 9 नम्बर क्वेसन भन्दा अलिक फरक छ यो। ल हेर्नुहोस्, म तपाईँलाई गरिदिन्छु। 6 पदको योगफल S6 बराबर हामीलाई कति दियो त? 75 दियो। अनि पहिलो 12 पदको भनेको छ, 12 पदको योगफल S12 is equal to 390 दियो। अब यसमा हामीलाई पद सङ्ख्या कति दियो त? 20। एन बराबर 20 दियो भनेपछि योगफल पत्ता लगाउनुहोस् भनेको छ। अब जम्मा पदको योगफल S20 is equal to what? हामीलाई थाहा छ, अब सूत्र लगाउनुहोस्। हामीलाई थाहा छ, यसमा पनि हामीले समीकरण गराएर र गर्नुपर्ने हुन्छ, नत्र भने हामीले गर्न सकिँदैन, किनभने हामीलाई पहिलो पद पनि दिएको छैन। हामीलाई यसमा एसएन निकाल्नका लागि, हामीलाई S20 निकाल्नका लागि हामीलाई डी पनि दिएको छैन, पहिलो पद पनि दिएको छैन। त्यसैले हामीले पहिला यसलाई समीकरण बनाएर हल गर्नुपर्छ, त्यसपछि हामीले ए र डी को मान निकालेर र गर्नुपर्ने हुन्छ। यो पनि सेम त्यस्तै छ। एसएन is equal to सूत्र हामीलाई n upon 2 into 2a plus n minus 1 into d हाम्रो चाहिँ यो सूत्र रहेको छ भने हामीलाई पहिला S6 निकाल्न भनेको छ। S6 निकाल्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ? एनको ठाउँमा 6 राख्नुहोस् अनि इन्टु अपन 2 छँदैछ, इन्टु 2 भनेको ए भनेको छैन, दिएको छैन, 2a नै राख्नुहोस्। अनि एन भनेको हाम्रो डी हुन्छ, डी भनेको 6 माइनस 1 इन्टु डी, डीलाई जस्ताको तस्तै राख्नुहोस्, डी पनि हामीलाई दिएको छैन। ओआरआर अब हामीलाई S6 भनेको हामीलाई दिएको छ, 75 दिएको छ, is equal to अब कति फेर गयो त? 2 2ले 2 3 जा 6 भयो, सरी 3 जा इन्टु 2 एलाई जस्ता राख्नुहोस्। अब यहाँ एकमा 6मा 1 घटाउँदा 5 भयो, 5d 5d नै लेख्नुहोस् है। ल हेर्नुहोस्, OR 75 is equal to 6a plus 15d रहेको छ। ल अब त्यस्तै गरेर यताकोलाई यता राखिदिनुहोस्, उताकोलाई यता राखिदिनुहोस्। OR 6a plus 15d is equal to 75, यो हाम्रो समीकरण आइरह्यो भने त्यस्तै हामीलाई यस 12 दियो। यस 12 दिएपछि यहाँ एनको ठाउँमा 12 राख्नुहोस्, 2 राख्नुहोस्, इन्टु 2a भनेको हामीलाई ए भनेको दिएको छैन, एन भनेको 12 रह्यो, माइनस 1 भयो, डी भनेको हामीलाई दिएको छैन, डीलाई डी नै राख्नुहोस् है। यसबाट नै हामीले एउटा समीकरण निकाल्न सकिन्छ। फेरि यस 12 भनेको हाम्रो 390 दिएको छ, कति फेर गयो त 6 फेर भयो, इन्टु 2a plus 12 भनेको 11 डी भयो। ल हेर्नुहोस्, OR 390 is equal to 6 दुना 12 भयो, 12 ए प्लस 11 छका 66 डी भयो। ल हेर्नुहोस्, OR अब यसलाई पनि के गर्नुहोस् तपाईँले, यसलाई यता ल्याइदिनुहोस्, 12 ए भयो plus 66d plus is equal to 319, यो समीकरण डबल I भयो। अब हामीले समीकरण आईलाई चाहिँ गुणन गर्नुपर्ने हुन्छ, गुणन नगरिकन हामीले चाहिँ गर्न सकिँदैन। समीकरण आईलाई हामीले टूले गुणन गर्दाखेरि हाम्रो 12 हुन्छ, 12 12 काटिन्छ है। ल हेर्नुहोस्, समीकरण आईलाई टूले गुणन गरी समीकरण आईबाट डबल I समीकरण है डबल I घटाउँदा समीकरण आईबाट डबल I हामीले अब घटाउनु पर्ने हुन्छ। टु आईलाई हामीले टूले गुणन गर्नुपर्ने हुन्छ, 6 दुना 12 भयो, ए भयो, प्लस 15 दुना 30 डी भयो, अनि प्लस is equal to 75 दुना कति भयो त 150 भयो। ल हेर्नुहोस्, अब समीकरण डबल आईलाई जस्ता तस्तै राख्नुहोस्, plus 16 66d is equal to 330 and 390 भयो। अब हामीले घटाइदिनुहोस्, माइनस भयो, माइनस भयो, यहाँ नि माइनस भयो होइन, यो र यो काट्यो, माइनस प्लस काट्यो भनिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। यहाँ कति भयो त 36 भयो है, माइनस 36 डी भयो is equal to, अब यहाँ पनि घटाउनुहोस् तपाईँले, यहाँ घटाउँदा पनि माइनस 240 हुन्छ। अब माइनस माइनस कट भयो, अब यहाँ डी बराबर 240 अपन 36 गर्नुहोस्, 240 अपन 36 गर्नुहोस्। गर्दाखेरि अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई गर्न सकिँदैन, यसलाई हामीले डाइरेक्ट काट्नुहोस्। तपाईँले काट्दाखेरि कति हुन्छ त डी बराबर 20 अपन 3 हुन्छ, थ्रीले काट्छ है, थ्रीले काट्छ, तपाईँले काट्नु होला। अनि त्यस्तै गरेर अब डी को मानलाई समीकरण आईमा राख्दा गर्नुहोस्, आईमा राख्नुहोस् है। अब मैले यति माथि गरिदिन्छु तपाईँहरूलाई, हेर्नु होला तपाईँले, तल हेर्नु होला। अब म यति गर्दै है। ल अब आईमा राख्दाखेरि आई के छ त हाम्रो समीकरण I 6a plus 15d is equal to 75 छ होइन, OR अब यहाँ 6a छैन, हामीलाई दिएको छैन, 15 इन्टु 20 अपन 3 दिएको छ, is equal to 17 5 छँदैछ जस्तो तपाईँ चाहनुहोस्। अनि त्यस्तै गरेर अब यहाँ सिक्स एलाई सिक्स ए राख्नुहोस्, इन्टु अब यहाँ गुणन गर्नुहोस्, कति हुन्छ त 15 दुना 30 भयो, 300 भयो, अपन 3 भयो, is equal to 75 छँदैछ। OR 6a plus 3 क्यान 3 भयो, 100 भयो, is equal to 75। अब 100लाई उता लैदिनुहोस् तपाईँले, 6a is equal to 75 minus 100, OR 6a is equal to minus 25 भयो घटाउँदाखेरि, OR a is equal to minus 25 upon 6। अब यसलाई हामीले भाग गर्दाखेरि हाम्रो पोइन्टमा हुन्छ। अब पोइन्टमा आउने हुनाले हामीले यसलाई चाहिँ के नगरौँ त, डिभाइड नगरेर पोइन्टमा नराखौँ है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब फेरि हामीलाई निकाल्न भनेको छ S 20 is equal to, S 20 is equal to हामीले निकाल्नु पर्ने चाहिँ एन अपन टू। अब बल्ल सबले सूत्र राख्नुहोस्, त्यसपछि मान राख्नुहोस्। हाम्रो एन पनि आयो, हाम्रो पनि आयो। Is equal to an भनेको हाम्रो कति छ त? 20 छ, अपन 2 भयो, into 2 into 25 minus 25 upon 6 आयो ए भनेको, प्लस एन भनेको हाम्रो 20 माइनस 1 रहेको छ भने डी भनेको हाम्रो कति रहेको छ? 20 अपन 3 रहेको छ। Is equal to कति भयो त? 10 भयो, 10 बेर गयो 2ले, इन्टु 25 माइनस 50 भयो, अपन 6 भयो, प्लस 9 तपाईँको यहाँ 19 इन्टु 20 गर्नुहोस्। 19 इन्टु 20 गर्दाखेरि तपाईँको 380 आउँछ, इन्टु अपन 3 डाइरेक्ट लेखिदिएँ है मैले। Is equal to 10 लेख्नुहोस् अनि यहाँ घटाइदिनुहोस्, तपाईँले कमन ल्याउनुहोस्, 6 कमन आयो। अनि त्यस्तै गरेर माइनस 50 प्लस 2ले गुणन गर्नुहोस् यसलाई, कति भयो त? 760 हुन्छ है, 760 हुन्छ। अब यहाँ ओआर is equal to लेख्नुहोस् अनि यहाँ घटाइदिनुहोस्, 10 इन्टु तपाईँको 710 आउँछ upon 6 is equal to 700, sorry, 7100 आउँछ है, 7100 आउँछ अपन 6। अब यसलाई पनि डिभाइड गर्दाखेरि तपाईँको कति आउँछ भने 1180 पोइन्ट कति कति आउँछ, पोइन्टमा आउँछ। तपाईँले यो पोइन्टमा राख्नु पर्दैन, यति राखे पनि तपाईँको के भयो त? एन्सर चाहिँ मिल्छ है विद्यार्थी भाइ बहिनीहरू। यति नै के भयो त? यसको एन्सर भयो। ल हेर्नुहोस्, हाम्रो एस 20 चाहिँ कति आयो त? त्यही मैले अपनमा राखिदिएँ, तपाईँको यसलाई डिभाइड गर्दा हाम्रो पोइन्टमा आउँछ, त्यही भएर मैले चाहिँ लेखिनँ, त्यही भएर त्यही राखिदिएँ। अब त्यस्तै गरेर हाम्रो ख नम्बर क्वेसन रहेको छ। ख नम्बर क्वेसन पनि म तपाईँलाई साटिदिएर गरिदिन्छु। ल हेर्दै जानुहोस् है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, ख नम्बर क्वेसन रहेको छ, 10को ख रहेको छ। समान्तरीय श्रेणीको पहिलो 7 पदको योगफल 21 र पहिलो 12 पदको योगफल 126 भए उक्त श्रेणी पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई श्रेणीहरू पत्ता लगाउनु भनेको छ है। यसमा चाहिँ यो चाहिँ अलि फरक खाले क्वेसन रहेको छ 10को क भन्दा। ल हेर्नु होला, मैले गरिदिन्छु। यहाँ 7 पदको योगफल भने यसमा योगफल दिएको छ है। ल हेर्नुहोस्, योगफल S7 is equal to कति दिएको छ? 21। भनेपछि पहिलो 12 र पहिलो 12 भनेको छ। 12 पदको योगफल S12 is equal to 126 दिएको छ। अब हामीलाई यसमा एसएन दिएको छ। अब एसएन दिएको छ, पद सङ्ख्या हामीलाई दिएको छैन, पद सङ्ख्या निकाल्नु पर्ने छ र समानान्तर डी बराबर वाट हामीलाई निकाल्नु पर्ने चाहिँ यिनी दुईटा छ। यिनी दुईटा निकालेपछि बल्ल हाम्रो यो चाहिँ हामीले यो गर्न सकिन्छ, श्रेणीहरू पत्ता लगाउन सकिन्छ है। अब हामीलाई सूत्र थाहा छ। सूत्र सुरुमा हाम्रो के छ त? ल हामीलाई अब जम्मा पदको योगफल SN is equal to what, यो पनि हामीलाई निकाल्नु पर्ने हुन्छ है। ल हामीले यही सूत्र लगाएर गर्न सकिन्छ। हामीलाई थाहा छ एसएन is equal to सूत्र के हो त? N upon 2 into 2a plus n minus 1 into d, हाम्रो चाहिँ यो सूत्र रहेको छ। अब हामीलाई यहाँ एस 7 दिएको छ, एस 7 निकाल्नु पर्यो। Is equal to an भनेको 7 नै भयो, 7 अपन 2 भयो, अनि 2 इन्टु ए भनेको हामीलाई दिएको छैन, ए नै लेख्नुहोस्, प्लस 7 माइनस 1, एनको ठाउँमा 7 राख्नुहोस्, अनि डी भनेको हामीलाई दिएको छैन, जस्ताको तस्तै राख्नुहोस् है। अब यहाँ हामीलाई एस 7 भनेको दिएको छ, 21 दिएको छ, is equal to 7 upon 2 भयो, यहाँ 2a plus 6d भयो। ल अब यता गुणन गरिदिनुहोस्, क्रस मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ त? 21 दुना 42 भयो, is equal to 7 into 2a plus 6d। ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब यो 7लाई नि यता ल्याइदिनुहोस्, यो यता गुणन भाग गर्न आउँछ, अपन 7 भयो, is equal to 2a plus 6d OR कति भयो त? 6 फेर गयो, is equal to 2a plus 6d छँदैछ। जस्ताको तस्तै राख्नुहोस्, अब ओआर अर गर्नुस्। अब यसलाई यता ल्याइदिनुस्, यसलाई उता ल्याइदिनुस्। 2a is equal to 6 minus 6d हुन्छ है। ओआर अर। अब ए को ए मात्र निकाल्नुहोस् यसमा। A is equal to 6 minus 6d upon 2 गर्नुहोस्। ओआर अर 2 ले गयो हैन। ए is equal to कति भयो त? यसले यसलाई 3 फेर गयो अनि यसले यसलाई कति फेर गयो त? 3 फेर नै गयो, 3d भयो। ल हेर्नुहोस्, अब यति निकालिसकेपछि यो के भयो त? यो क्वेसन समीकरण आई भयो, यसलाई आई मान्नुहोस्। अब हामीले यस कति निकाल्नु पर्ने छ? 12। फेरि यस 12 is equal to सूत्र रहेको छ n upon 2 into 2a plus n minus 1 into d। S 12 भनेको हाम्रो कति दिएको छ त? 126 दिएको छ। Is equal to 12 upon 2 गर्नुहोस्। एन भनेको 12 छ अनि 2a plus 12 minus 1 into d। एनको ठाउँमा तपाईँले 12 राख्ने है, अरू केही नै गरेको छैन यसमा। ओआर अर यसलाई कति फेर गयो त? 6 फेर गयो। 6 2a plus 11d भयो है यो चाहिँ। ओआर अर। अब यसलाई फेरि यता भाग गरिदिनु ल्याइदिनुहोस्। Upon 6 is equal to 2a plus 11d भयो। ल अब ओआर अर कति फेर गयो त? अब 21 फेर गयो। 6ले 126लाई 21 फेर गयो है। क्यालकुलेट गर्नुभयो तपाईँले 2a plus 11d भयो। ओआर अर। अब यो 2a लाई त ल्याइदिनुहोस्, 2a भयो is equal to 21 minus 11 2d, 21 minus 11 d भयो हैन। ल हेर्नुहोस्, अब एलाई ए राख्नुहोस्, is equal to 21 minus 11 d upon 2 गर्नुहोस्। 2 ले गएन है, 2 ले दुइटैलाई गएन, यसलाई समीकरण डबल I मान्नुहोस् है। ल हेर्नुहोस्, अब आई र डबल आईबाट गर्नुहोस् है, मैले यति नै गरिदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, ल यति नै गरिदिएँ। समीकरण आई र डबल आईबाट। अब आई ए पनि ए छ, ए is equal to ए भनेको तपाईँले के राख्नुहोस् भनेपछि 3 minus 3d is equal to 20a minus 11d upon 2 गर्नुहोस्। अनि ओआरआर यो 2 यता भाग गुणन गरिदिनु ल्याइदिनुहोस्। कति भयो त? 2ले 6 माइनस 6d भयो is equal to 21 minus 11d भयो। ल अब त्यस्तै गरेर ओआर अर भयो माइनस यो 6d छँदैछ is equal to plus यो यता ल्याउँदाखेरि प्लस गरेर 11d ल्याइदिनुहोस्। अनि यसलाई 21 ल्याइदिनुहोस्, 21 यो यता जाँदाखेरि माइनस 6 भयो। अब ओआर अर गर्नुहोस्। अब यहाँ गर्दाखेरि तपाईँको 5d हुन्छ, माइनस 6d मा प्लस 11d गर्दाखेरि, अनि यहाँ गर्दाखेरि तपाईँको कति हुन्छ त? 15 हुन्छ। ORR d is equal to 15 upon 5 गर्नुहोस्। कति फेर गयो त? 3 फेर। डी is equal to कति आयो त? 3। समान अन्तर कति आयो त? समान अन्तर डी बराबर 3 आयो भने अब डी को मानलाई समीकरण आईमा राखिदिनुहोस्। डी को मानलाई समीकरण आईमा राख्दा गर्नुहोस् है। ल समीकरण आई के छ त हाम्रो? 3 minus 3d A is equal to 3 minus 3d छ हैन। ल हेर्नुहोस्, अब ए is equal to ORR लेख्नुहोस्। A is equal to 3 into minus 3 into डीको ठाउँमा 3 राखिदिनुहोस्। ORR A is equal to 3 minus 9, ORR A is equal to minus 6 भयो। अब हामीले यति त गऱ्यौँ होइन, अब जम्मा पद कति आयो त? होइन, पहिलो पद ए बराबर हाम्रो कति आयो त? माइनस 6 आयो। अब हामीले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने श्रेणीहरू निकाल्नुपर्ने हुन्छ। श्रेणी निकाल्नका लागि चाहिँ हामीले चाहिँ एउटा उ गर्नुपर्ने हुन्छ, एउटा सूत्र लेखेर र पहिलो पद गराएर दोस्रो पद गराएर र हामीले त्यसरी श्रेणीहरू पत्ता लगाउन गरिन्छ। मैले अगाडि पनि तपाईँलाई श्रेणीहरू पत्ता लगाएको गर्दैछु, त्यही पनि मैले यसमा गरिदिन्छु। ल हेर्दै जानुहोस् है। अब त्यस्तै गरेर हामीले पहिलो पद र समान अन्तर निकालेपछि अब हामीले चाहिँ श्रेणीहरू पत्ता लगाउन सकिन्छ। कसरी सकिन्छ भने अब हामीले एउटा ए कमा m1, हामीलाई बिचको पद थाहा छैन, m2 कमा m3 प्लस डट डट गरेर हामीले चाहिँ एउटा चाहिँ कमा गरेर हामीले चाहिँ जेरो निकाल्न सकिन्छ। ए भनेको हामीलाई दिएको छ हैन। अब हामीले एम वान निकाल्नु पर्ने हुन्छ। एम वान निकाल्नका लागि दोस्रो पद, यो के हो त? एम वान भनेको हाम्रो दोस्रो पद हो। पहिलो पद हामीले निकालिसकेका छौँ हैन। ल हेर्नुहोस्, पद is equal to हाम्रो सूत्र रहेको छ A plus D is equal to, A भनेको हाम्रो कति छ त? ए भनेको हाम्रो माथि -6 आहा, अनि चाहिँ बी प्लस डी भनेको चाहिँ हाम्रो कति छ त? तपाईँको डी भनेको 3 आएको छ हैन। ल हेर्नुहोस्, अब 6 प्लस 3 भनेको हाम्रो चाहिँ कति आउँछ त? -3 आउँछ है, तपाईँले गर्नुहोला। अब एम टू भनेको चाहिँ हाम्रो तेस्रो पद है। तेस्रो पद भनेको हाम्रो के हो त? ए प्लस 2d। यहाँ 2 भएपछि हामीले यहाँ 2d राख्नुपर्ने हुन्छ है। अब ए भनेको -6 आहा प्लस डी भनेको 2 इन्टु डी भनेको 3 छ, त्यसलाई जस्ताको तस्तै राखिदिनुहोस् है। अब यहाँ कति भयो त तपाईँको? -6 प्लस 6 भयो, is equal to कति भयो त? 0। यसको चाहिँ 0 आयो। अब एम थ्री गर्नुहोस्। एम थ्री भनेको चौथो पद, एम थ्री भनेको चौथो पद ए प्लस 3d भयो, is equal to ए भनेको -6 plus 3 into 3 is equal to -6 plus 9 भयो, is equal to -6 plus 9 भनेको हाम्रो माइनस तपाईँको प्लस 3 आउँछ, 3 आउँछ है। ल अब हामीले त्यसरी कसरी गर्न सकिन्छ? There four श्रेणीहरू है, there four श्रेणीहरू के के भयो त तपाईँको? ए भनेको हाम्रो -6 छ, प्लस हाम्रो अर्को पद भनेको एम वान भनेको हाम्रो कति आयो त? -3 आयो हैन, -3 आयो। अनि तपाईँको सरी यहाँ माइनस हुन्न है, प्लस हुन्छ, अनि ए सरी माइनस हुन्छ है। अनि हाम्रो कति आयो त? प्लस एम टू भनेको 0 आयो, अनि प्लस एम थ्री भनेको कति आयो त? 3 आयो। डर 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 हुन्छ है। ल हेर्नुहोस्, अब यसपछि अब अरू पद पनि निकाल्न सकिन्छ। यस्तै गरेर हामीले अरू पद पनि निकाल्न सकिन्छ। यहाँसम्म मैले तपाईँलाई गरिदिएँ। यति नै के भयो त? 10 को ख को एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, त्यस्तै गरेर मैले तपाईँलाई 11 को क र ख गरिदिन्छु, हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस्, क्वेसन नम्बर 11 ले के भनेको छ त? नेपाली ढाका उद्योगमा कार्यरत एकजना कामदारले पहिलो वर्षमा कति भयो त? 1000वटा टोपी बनाए भनेको छ। प्रत्येक वर्ष उनले 100 का दरले टोपीको सङ्ख्या बढाउँदै गए। के 10 वर्षपछि उनले टोपीको सङ्ख्या 15,000 पुर्याउन सक्लान् त? गणना गर्नुहोस् भनेको छ। अब म तपाईँलाई गरिदिन्छु। यहाँ हेर्नुहोस्। अब त्यस्तै गरेर यहाँ अब हामीले लेख्नु पर्यो पहिलो वर्षको उत्पादन। पहिलो वर्षमा त्यसले कति उत्पादन गर्यो त? त्यसले ए बराबर 1000 लेख्नुहोस्। पहिलो वर्षको उत्पादन कति भयो त? 1000 भयो भने अब हामीलाई समान अन्तर कति दिएको छ त? डी। समान अन्तर डी बराबर हामीलाई 100 दिएको छ। 100 का दरले के गर्यो त? बढाउँदै गयो हैन। भनिसकेपछि अब हाम्रो वर्षको सङ्ख्या, वर्ष सङ्ख्या एन is equal to हाम्रो 10 वर्ष है, 10 भनेपछि अब हामीलाई थाहा छ SN is equal to N upon 2 2A plus N minus 1 into D। ल हाम्रो चाहिँ यो चाहिँ सूत्र रहेको छ। अब हामीले यो सूत्र निकाल्नु पर्ने हुन्छ है। ल गणना गर्नुपर्ने हुन्छ, जम्मा योगफलहरू निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, अब हामीलाई एसएन दिएको छैन। एन अपन टू भनेको हाम्रो 10 अपन टू रहेको छ। ए भनेको हाम्रो दिएको छ, कति दिएको छ? 1000 दिएको छ। अनि प्लस एन भनेको हाम्रो 10 माइनस 1 इन्टु डी भनेको हाम्रो 100 दिएको छ। ल हेर्नुहोस्, is equal to कति फेर गयो त? 5 फेर गयो। अनि कति भयो त? 2000 भयो। 1000 इन्टु 2 गर्दा 2000 भयो। अनि प्लस 9 इन्टु 100 भनेको 900 भयो। 5 इन्टु 2000 प्लस 900। ल हेर्नुहोस् है। अब त्यस्तै गरेर अब यहाँ जोड्नुहोस्, 2900 भयो। यहाँ 5 इन्टु 2900 भयो। अब 5 इन्टु 2900 गर्दाखेरि तपाईँको कति आउँछ त? 14,500 आउँछ। 14,500 भनेपछि त्यसले 15,000 पुर्याउन सक्ला त? सकेन। हेर्नुहोस् त, ल हेर्नुहोस्, 10 वर्षपछि टोपीको सङ्ख्या 15,000 पुर्याउन सकेन। कति पुऱ्यायो त उसले? उसले 10 वर्षपछि टोपीको सङ्ख्या कति पुऱ्यायो त? 14,500। ल हेर्नुहोस्, 14,500 चाहिँ उसले टोपीको सङ्ख्या पुऱ्यायो है। ल पुर्यायो 14,500 पुर्यायो। ल हेर्नुहोस्, यति नै के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अब रहेको छ क्वेसन नम्बर 11 को ख, लास्ट क्वेसन रहेको छ। अब यो लास्ट क्वेसन गरिदिन्छु मैले। लास्ट क्वेसन गरिदिएपछि यो च्याप्टर चाहिँ भेन्छ है। ल विद्यार्थी भाइहरू, मैले क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नु होला है। ल ल हेर्नुहोस्, अब 11 को ख रहेको छ। 11 को खले के भनेको छ त? एकजना कर्मचारी मासिक तलब रु 60,000 कमाउने गरी नोकरीमा लागे भनेको छ। प्रत्येक वर्ष उनको तलबमा समान रु 24,000 का दरले बढोत्तरी पाउँछन्। उनले जम्मा आम्दानी रु 1 करोड पुर्याउन चाहन्छन् भनेको छ। त्यसका लागि उसले कति वर्षसम्म नोकरी गर्नुपर्ला गणना गरी कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। यहाँ ब्याज समावेश गरिने छैन भनेको छ। अब यहाँ हेर्नुहोस् है, पहिलो वर्षको तलब के रहेछ, कति रहेछ त यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पहिलो सुरुको वर्षको तलब कति रहेछ त? ए मानिन्छ है, सुरुको र पहिलो जे भने पनि हामीले ए मान्नुपर्ने हुन्छ। रु 60,000 रहेछ इन्टु वार्षिक तलब भनौँ। वार्षिक तलब भनिसकेपछि रु वर्षको तलब हान्नु पर्यो 7,20,000। ल हेर्नुहोस्, अब हामीले मासिक भनेको छ, मासिक भनेको त हामीले 12 ले गुणन गर्नु पर्यो होइन। ल अब समान अन्तर, समान अन्तर भनेको छ, समान अन्तर कतिका दरले चाहिँ उसले चाहिँ उगारेको रहेछ त? यहाँ हेर्न सक्नुहुन्छ समान अन्तर। ल समान अन्तर डी बराबर 2400, 2400 का दरले उसको, 24,000 का दरले उसको के बढ्दै गएको रहेछ त? स्यालेरीहरू बढ्दै गएको रहेछ भनेको चाहिँ अब वर्ष सङ्ख्या यन बराबर हामीलाई दिएको छैन, अनि जम्मा आम्दानी, जम्मा आम्दानी एसएन is equal to कति भनेको छ? 1 करोड पुर्याउनु भनेको छ। कति जम्मा आम्दानी रु 1 करोड पुर्याउन चाहन्छ भनेको छ, 1 करोड है। ल 1 करोड लेख्नुहोस् है। ल अब यति गरिसकेपछि अब हामीले निकाल्नु पर्ने के हुन्छ त? एसएनको सूत्र लाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ एसएन is equal to, हामीलाई एसएन दिएको छ है, N upon 2 into 2A plus N minus 1 into D। ल ओआर, यहाँ तपाईँले ओआर अर लेख्नुहोस्, ओआर अर लेखेर र हामीलाई एसएन कति दिएको छ त? 1 करोड दिएको छ। 1 10 100 हजार 10,000 लाख 10 लाख करोड। ल इन्टु is equal to an भनेको हाम्रो कति दिएको छ त? एन भनेको दिएको छैन, एन अपन 2 नै लेख्नुहोस्। अनि 2 भनेको ए भनेको हाम्रो कति छ त? इन्टु 7,20,000 प्लस एन भनेको हामीलाई दिएको छैन, एन माइनस 1 नै लेख्नुहोस्, इन्टु डी भनेको हाम्रो 24,000 दिएको छ, यसलाई चाहिँ लेख्नुहोस् है। ल अब त्यस्तै गरेर अब चाहिँ सल्भ गर्दै जानुस् है तपाईहरुले। ओआरआर लेख्नुस्। अब यसलाई त गुणन गर्दै लेख्नुस्, कति हुन्छ त 2 करोड हुन्छ, is equal to अब यन भनेको यन नै राख्नुस्। यहाँ कति हुन्छ त 7 दुना 14, 14,040, 14 करोड, ए सरी 14,40,000 हुन्छ है। 14,40,000 गुणन गर्दाखेरि तपाईले प्लस यहाँ यन दिएको छ, यसले भित्र खोलिदिनुस्। यन भनेको कति भयो त, यो एउटा यनले खोलिदिनुस्, 24,000 यन भयो, माइनस अर्को चाहिँ 1 ले गर्दाखेरि 24,000 नै भयो है। यहाँ भित्र खोलेको है, यसले यसलाई गुणन गर्नु पर्यो, पहिला खोल्दाखेरि पछि खोल्दाखेरि यसले यसलाई गुणन गर्नु पर्यो है। ल अब त्यस्तै गरेर अब यहाँ तपाईहरुले के गर्नुस् भनिसकेपछि अब यहाँ यसलाई जस्ताको तस्तै राखिदिनुस्, is equal to अब यहाँ यनले खोल्नुस्, 14,40,000 यन प्लस 24,000 यन स्क्वायर माइनस 24,000 यन। अब ओआरआर गर्नुस्। अब यो 24,000 यनलाई यता ल्याइदिनुस्, यन स्क्वायर प्लस 14,000, यो र यो, यो र यो घटाउनुस् तपाईले, यो र यो घटाउँदाखेरि कति हुन्छ त भने 14,000, 14,16,000 यन माइनस यो चाहिँ दुई हजार, दुई लाख करोडलाई यहीँ राख्नु, 2 करोडलाई यहीँ राख्नुहोस् है, is equal to 0 गर्नुहोस्, ओआरआर लेख्नुहोस्। अब यहाँ तपाईँले 8,000 कमन लिनुहोस्। 8,000 कमन लिनुभयो भने 8 तिया 24,000 भयो, यन स्क्वायर भयो, प्लस यसले यसलाई पनि जान्छ है साथीहरू, तपाईँले क्यालकुलेटर गर्नुहोला, 177 फेरि जान्छ, माइनस 25,000, यो चाहिँ 25,000 फेरि जान्छ। ल हेर्नुहोस्, सरी 2500 फेर is equal to 0 लेख्नुहोस्। ल हेर्नुहोस्, अब यसलाई 8,000लाई चाहिँ यता फालिदिनुहोस्, 0 हुन्छ, ओआरआर। अब यतिलाई मात्र लेख्नुहोस्, 3 यन स्क्वायर प्लस 177 यन माइनस 2500 हुन्छ, is equal to 0 भयो। अब यसलाई हामी चाहिँ कम्पेयर गरेर लेख्नुपर्ने हुन्छ। समीकरण I, comparing I लेख्नुहोस् है, कम्पेयरिङ गर्नुहोस्, तुलना गर्दा है, AX square plus BX plus C सँग समीकरण आईलाई AX plus BX plus C सँग तुलना गर्दा लेख्नुहोस्। तुलना गर्दा यति लेखिसकेपछि अब हामीले के गर्न सकिन्छ त, ए is equal to कति लेख्न सकिन्छ, 3 लेख्न सकिन्छ। अनि बी is equal to हामीले 177 लेख्न सकिन्छ भने सी is equal to, sorry यहाँ माइनस 2500 लेख्न सकिन्छ। ल हेर्नुहोस्, अब यसलाई हामीले सूत्रमा लगाउन सकिन्छ, n is equal to minus b plus minus root under के छ त हाम्रो सूत्र, b square minus 4ac। हाम्रो चाहिँ यो तुलना गरिसकेपछि हामीले चाहिँ सूत्र यो लगाउन सकिन्छ, अपन 2a है। ल अब यसमा चाहिँ तपाईँले मान राखिदिनुहोस्, अरू चाहिँ के गर्नु पर्दैन। Is equal to minus b भनेको minus 177 plus minus root under b square भनेको 177को स्क्वायर गर्नुहोस्, अनि माइनस 4 इन्टु ए भनेको 3 छ, इन्टु सी भनेको हाम्रो माइनस 2500 छ है। ल अपन 2 इन्टु ए भनेको चाहिँ 3 छ, is equal to अब चाहिँ यसमा के गर्नुहोस् भनिसकेपछि माइनस 177लाई जस्ता राख्नुहोस्, प्लस माइनस यहाँभित्र तपाईँले क्यालकुलेटर गर्नुहोला, यहाँ गुण क्यालकुलेटर गरेर र गुण घटाउने गुणन गर्ने गर्नुहोला। यहाँ 31,329 आउँछ माइनस, अब यहाँ क्यालकुलेट गर्नुहोस् तपाईँले, माइनस माइनस के हुन्छ त प्लस भयो, यसलाई प्लस गरिदिनुहोस्, 4 तिया 12 भयो, 12 इन्टु 2500 गर्नुहोस् है, 12 इन्टु 2500 गर्दा तपाईँको 3000 आउँछ है, सरी 30,000। ल अब अपन 2 तिया 6 हो लेख्नुहोस्। अब मैले यति गरिदिन्छु तपाईँहरूलाई, यति गरिदिन्छु है, यति गरिदिन्छु, उता अलिक टाइम लाग्छ फेरि उता लान भन्नु उ गर्नु पऱ्यो भने फेरि यता पनि हेर्नुपर्छ। अब त्यस्तै गरेर यहाँ तपाईँले माइनस ल हेर्नुहोस्, अब त्यस्तै गरेर यसलाई 177लाई जस्ताको तसै राख्नुहोस्। अब प्लस माइनस छ, रुट अन्डर हामीले यहाँ जोड्दाखेरि कति आउँछ त? 61,329 आउँछ। अपन 6 छँदैछ, 6 जस्ताको तसै राख्नुहोस् है। इजिकल टु लेख्नुहोस्, इजिकल टु। अब चाहिँ हामीले यसलाई रुटमा जान्छ कि नै भनेर रुट हानेर पर्ने हुन्छ। रुटमा जान्छ कि नै हेर्नुहोस् है, मैले रुट हानेर देखाइदिन्छु तपाईँलाई। ल हेर्नुहोस्, तपाईँको चाहिँ यो पोइन्टमा हुन्छ माइनस 177 प्लस माइनस 247.64 आउँछ है, अपन तपाईँको 6 भयो। इजिकल टु। अब एकचोटि चाहिँ तपाईँले पोजिटिभ साइन लिनुहोस् है, प्लस चिन्ह लिँदा भन्ने गर्नुहोस्, प्लस चिन्ह लिँदा गर्नुहोस्, प्लस चिन्ह लिएर गर्नुहोस्, माइनस 177 प्लस 2447.64 अपन 6 गर्नुहोस्। एकचोटि पोजिटिभ साइन लेख्नुहोस् अनि एकचोटि चाहिँ नेगेटिभ लेख्नुहोस् है। ल अब त्यस्तै गरेर अब यहाँ माइनस 177 प्लस 247.64 रहेको छ, कति हुन्छ त? 70.64 हुन्छ, अपन 6 भयो। अब यसलाई भागा 6 गर्नुहोस्। ल हेर्नुहोस्, हाम्रो कति आयो त? एक कति आयो? 11.77 आउँछ। 11.77 भनेको हाम्रो समथिङ 12 हुन्छ है, 12 इयर्स, 12 वर्ष। यन भनेको हाम्रो कति आयो त? 12 आयो है। ल हेर्नुहोस्, यन यहाँ यन इजिकल टु छ है। ल वर्ष सङ्ख्या भनेपछि हाम्रो 12 वर्ष आयो। यति नै के भयो त यसको एन्सर है विद्यार्थी भाइबहिनीहरू। भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ हाम्रो ख नम्बरको 11 को ख चाहिँ हाम्रो 12 एन्सर आयो। अब 11 यो पोइन्टमा चाहिँ हामीले नराखेर 12 गर्दै नि हुन्छ है विद्यार्थी भाइबहिनीहरू। ल अब यहाँ नेगेटिभ साइन लिएर पनि तपाईँले निकाल्न सक्नुहुन्छ कति हुन्छ, तपाईँले आफै गर्नु होला। ल अब त्यस्तै गरेर आजलाई म तपाईँहरूलाई यति नै सिकाउन गएँ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मेरो छेउमा रहेको बेल आइकन बटन दबाएर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। अब म तपाईँहरूलाई यस्तै गरी अब 6.1 को मैले भ्याएँ, अब 6.2 को मैले तपाईँलाई सिकाइदिन्छु। अभ्यास हेर्दै जानुहोला, माया गर्दै जानुहोला, आफ्नो साथीहरूलाई सेयर गर्दै जानुहोला भन्दै आजलाई म छुट्टिन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।